भत्ता रोकेर 25-26 हजार, 27-28 हजार भइसक्यो ऋण हेर्नु, दसैँमा 30,000 पुग्लाइसक्यो।
लघुवित्त सहकारी संस्थाहरूले सजिलै ऋण दिने अनि ऋण दिइसकेपछि त्यो ऋण वर्षौँ ब्याज तिर्दा पनि नसकिने अनि बृद्धा भत्तासमेत रोकिने।
मेरो माइक्रो फाइनेन्सले घरबार जम्मै लुटेर लग्यो हेर्नुहोस्, रातको पैसा पनि लुटेर लग्यो, जग्गा पनि बेचाएर लग्यो। त्यति गर्दा पनि अहिले दसैँबाट भत्ता पनि रोकिदियो हेर्नु।
दर्शकबिन, यति बेला हामी माइतीघर मण्डलामा छौँ र यति बेला लघुवित्त पीडितहरू यसरी आउनु भएको छ। 77 जिल्लाबाट भोक प्यास नभनिकन हिँडेर नै पैदल यात्रा गरेर नै आउनु भएको छ। घरबार उठीबास लागेको छ। अब यो समस्या आजको होइन, वर्षौँदेखिको हो होइन। अनि तपाईँहरूलाई के लाग्छ, यो समाधान हुन्छ?
यो हुनुपर्छ। किन भन्दाखेरि एउटा लघुवित्त यी संस्थाहरूले एउटा तल्लो अनपढ बुढी आमा दिदीबहिनीहरू अनपढ शिक्षा नभएका लेख पढ नभएको एउटा सही गर्न नआउने मान्छेहरूलाई झुक्क्याएर यिनीहरूले जुन लगानी गरे, लगानी गर्दाखेरि पनि तपाईँको यिनीहरूले लगानीपछि कुन तरिकाले लगानी गर्ने, एउटा सक्षम एउटा पेसामा एउटा आत्मनिर्भर गर्ने तरिकाले लगानी गर्नु सट्टा यिनीहरूले एउटा मान्छेको एउटा हत्या आतङ्क फैलाउने किसिमको लगानी गरेका हुन्। किन भन्दा कुनै पनि लगानी गर्दाखेरि एउटा सुरुवातमा उसको भविष्यमा राम्रो आम्दानी होस्, उसलाई सही तरिकाबाट होस् भन्ने किसिम गरिन्छ। तर यिनीहरूको भित्रीमा एउटा यस्तो भावना थियो, एउटा तल्लो वर्गलाई जहिले पनि पीडित बनाउने नि किसिमले लगानी गरेका हुन्। किन भन्दाखेरि पहिले 5जनालाई लगानी गर्दा जस्तो 50,000 रुपियाँ एकजनालाई लगानी गर्दाखेरि उसको बचत बेग्लै हुन्थ्यो र बचत हुँदाहुँदै 5जना बराबर 50,000 लगानी गर्दाखेरि मान्छे हेरेर 30,000 40,000 गर्दाखेरि एकजना बराबर उसको पैसा, त्यही पैसा 20,000देखि 10,000 15,000 काटेर राखेर उसले त्यही पैसालाई 50,000मा 20,000 त उसले पैसा काटेरै राखेर 30,000 मात्रै हातमा दियो। त्यो 30,000मा त्यो 20,000 रुपियाँ भएकोले त्यही पीडितको पैसा अर्को 6जना 7जना व्यक्तिमा लगानी गरेर पीडितकै पैसाले उसले दोहोरो आम्दानी गरेर एउटा वित्तीय शोषण विरुद्ध गरेको हो।
यो समस्या समाधान कहिलेसम्म हुने? जुनसुकै सरकार आए पनि यो समस्या समाधान हुन सकेको
उद्यमी बन्न चाहनुहुन्छ भन्नुभयो होइन। सुरुमा त हामीलाई नमस्कार गरेर समूह बसालेर नमस्कार गर्न सिकाउनु भयो, बोल्नै नजान्ने मान्छेलाई। त्यसपछि तपाईँहरू 5जनाको टिम बन्नुहोस् भन्नुभयो, 5जना 10जना 15जना 30जना, हामी 30जनासम्मको टिम भयौँ। त्यसपछि 5जनाको समूह बनायो। समूहमा ल तपाईँहरूले 50 रुपियाँ मासिक बचत उठाउनुहोस्, तपाईँहरूलाई हामी यहीँबाटै सुरुको ऋण चाहिँ हामी 50,000बाट लगानी गर्छौँ भन्नुभयो। अनि हामीले सोच्यौँ अब त्यतिखेर त 1000 रुपियाँ नचिने दिदीबहिनीले एकैचोटि लाखको गड्डी 50,000को गड्डी दिँदा हामी त अब हामी त साँच्चीकै अब त हामी मान्छे बन्छौँ भन्ने भयो। ताकि हामी अब यो पैसा ल्याएर हामी कहाँबाट तिरौँला, कसरी तिरौँला, लघुवित्तले अहिले यति लगानी गरेको छ, भोलि यो पैसा तिर्न नसक्दा हामी के हुम्ला भन्ने कुरो थाहा भएन के। किनकि त्यतिखेर पुरुष दाजुभाइलाई एउटा दुइटा मिसाएर राखिदिया भए दाजुभाइहरूले योबाट यो हुन्छ है भनेर भन्नुहुन्थ्यो होला, त्यो पनि थाहा भएन। तपाईँको भन्ने हो भने 50%, 50% त कति दाजुभाइलाई मेरो श्रीमतीले लघुवित्तबाट ऋण ल्याएको छ थाहा छैन।
भन्ने पनि थाहा छ।
मेरो श्रीमतीलाई लघुवित्तले लघुवित्तले मेरो श्रीमतीलाई ऋण दिएछ र मेरो श्रीमती चाहिँ लघुवित्तमा ऋणमा फस्या भन्ने कुरो पनि थाहा छैन। किन भन्दा पुरुषलाई त राखेन, दिदीबहिनीलाई मात्र राख्यो।
खाना परिगयो, तेल खाना पनि पऱ्यो मिस, चामल खाना पनि पऱ्यो।
तपाईँले सुरुमा ऋण कति टान्नु भएको थियो
ऋण त्यस्तै 40-45 हजार।
अनि तिरी भ्याउनु भएको छैन?
त्यो बेलामा झन् भन्दैछु मिस, अब त्यो भुइँचालो नआउन्जेल ऋण पनि तिरेको, महिनै पछि किस्ता पनि लग्यो। भुइँचालो आएपछि अनि त्यहाँबाट त्यो जग्गा पनि बेचेर पहिला राजकार्डै म ब्याज घटाइदिन्छु, ब्याज पनि दिन्छु भनेर राजकार्ड लग्यो। राजकार्ड लगेपछि त्यो जग्गा बेचेर 30,000मा बेचेर अनि राजकार्ड ल्याएर घर बनाएको हेर्नु, घर बनाऊ माटो ढुङ्गाको भनेर बनाएको। पछि किस्ता त्यो के जाति रातको पैसा आउने आएपछि त्यही पैसा नि लुटेर लग्यो।
तपाईँले 40,000 तानेको उसमा चाहिँ तपाईँले घर बार बेचेर तिर्दा पनि तपाईँको त्यो भएन, ऋण चुक्ता भएन,
भएन, चुक्ता गरेन। पछि अहिले त्यसले लिनमा चाहिँ त्यस्तो मिस, अहिले कस्तो भन्नु होला भने दसैँबाट त भत्तै रोकिदियो, भत्ता रोक्यो, चारपल्ट भयो।
भत्तै रोक्यो। ए, अनि लघुवित्तले गर्दाखेरि तपाईँको भत्तासँग चाहिँ के सरोकार छ होइन? भत्ता त सरकारबाट आउने हो।
भत्ता सरकारबाट आउने हो हेर्नु, त्यसले रोक्न नपाउने, त्यसले कस्तो त्यो त्यसले मात्रै खान पर्ने त हेर्नु।
त्यही त।
अनि यो कुराको निकासा गर्न पर्यो हजुरको। अब हजुरले न अहिले नि ऋण थुप्रो भइसकेको छ मिस, एउटा कागज लेखेर अझै त आउँछ कि भन्ने आशा हजुरहरूले केही सहयोग गर्नुभयो भने एउटा कागज लेखेर लु तैँले यो दिनस् भन्थिन्, यो बुढी मान्छेको दिनस् भने हामी आउँछौँ, के गर्नुपर्छ हामी गर्छौँ भने एउटा कागज लेखेर पठाउनु पर्यो हजुरहरू।
अब अहिले त नयाँ सरकार हुनुहुन्छ होइन, जनताको गुनासो अब गाउँ गाउँ टोल टोलमा गएर गृहमन्त्रीले सुनि पनि राख्नु भएको छ होइन, तपाईँ के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारले अब झट्टै न्याय पाउन पाए हुन्थ्यो भन्ने छ नि मिस भन्नु त।
कहिलेसम्म बस्नुहुन्छ यहाँ?
म त अब बस्तु भए पनि छ मिस, अलिकति दुई चार सुर्का एक दुई सुर्का बारी छ, काम गर्नु पर्यो, बुढाबुढी हुनुहुन्छ, आजै छिन पर्छिन हुन्छ होला, आजै बेलुकै आउनु पर्छ लास्ट टिप्साउनु भन्नुहुन्थ्यो। अनि दुःख त्यत्तिकै त हो नि मिस।
है, घरमा कति परिवार हुनुहुन्छ?
छोराहरू बेग्लै बेग्लै छन्, म दुईजना बुढाबुढी छौँ। अब त्यो बाख्रा बस्तुलाई एउटा पाडा छ, तिनवटा बाख्रा पाठा छ, त्यसलाई घाँस पनि गर्न पर्यो।
ल, तपाईँको समस्या चाँडै नै समाधान होस् होइन, हामी त यही नै चाहन्छौँ होइन।
हजुर
हस्, धन्यवाद।
हजुरहरूले यो पनि सरकारसँग त्यो बालेन शाहहरूसित नि कुरो राख्नु पर्यो मिस। अब यो दसैँ अघि नै सकेसम्म चाहिँ यो भत्ता अचेलैभरि निकाल्ने कोसिस गरिदिनु पर्यो।
भत्ता मेन चाहिँ भत्ता आइदियोस् होइन, गोछा खानलाई भन्ने तपाईँको समस्या हो।
त्यही हो मिस। अब त्यति आइदिएदेखि हजुरहरूलाई पनि एकदम खुसी मनले यति गरिदिनु भयो भन्ने हुन्छ मलाई पनि। अघि अर्को सरले पनि त्यसै भन्नुभएको रहेछ, अब हजुरहरूले यति गरिदिनु भयो भने मलाई पनि एकदम हजुरहरूलाई बाँचुन्जेलसम्म नै ठुलो हासिल हुन्छ।
हस् आमा, तपाईँको समस्या समाधान होस्।
अब यति माग ल्याएर यति गरेपछि गर्दाखेरि हजुरहरूले गर्ने जतिले गरेपछि सरकारसँग पनि हजुरहरूले सल्लाह राख्नु।
छैन र यसरी हामीले जहिले पनि पीडितहरूको आवाज सडकबाट उठाउँदाखेरि अब हैरान थकित जस्तै भइसक्यो भनौँ न। अब यसरी पीडितहरू जस्तै अब ऋण तान्नु भएको छ, के हो कसो हो होइन, उहाँ लगानीकर्ताहरूको पनि भनाइ के छ भनेपछि होइन, ऋण लिने अनि नतिर्ने भन्ने छ। यो कतिको
होइन, यो कुरो एकदम सत्यता होइन। किन भन्दाखेरि ऋण लिने मात्रै होइन, दिइराखेको पनि हो। आजभन्दा 20 देखि 25 वर्ष 30 वर्षसम्म पीडितहरूले जति पनि ऋण लिएका थिए हरेक ठाउँमा हेर्नुहोला यो पैसा तिरिरहेको हो। तर तिर्दा तिर्दै पनि यिनीहरूले के गरे भने ब्याजमा जुन नेपाल सरकारले राष्ट्र ब्याङ्कले जुन तरिकाले लगानी गर्नु भनेको त्यसको विपरीत यिनीहरूले 100को 150% ब्याज शुद्ध लिइदिएको छ। सेवा शुल्क भनिदियो र बचतको नाममा 10वटा बचत खोलिदियो। बचत खोलेको पैसा अब पीडितले 5 रुपियाँ पैसा नपुग्दाखेरि मेरो त बचतबाट मिलाइदियो भन्दा मिलाउन नचाहने। अहिले तपाईँको जति पनि बचत छ जिरो छ, सबै बचत उनीहरूले आफ्नो खुसीले लगे। यिनीहरूको यो गर्ने पहिलेदेखि रणनीति थियो। किन भन्दाखेरि जति पनि पीडितहरूलाई पासबुकहरू दिएको थियो ब्याज चढाउनेको नाममा यिनीहरूले एक वर्ष अगाडि नै सबै पासबुकहरू हत्याएर पीडितहरूसँग कुनै पनि कागजपत्र नराखेर यिनीहरूले अन्तिम उपायमा पीडितहरूलाई एउटा आन्दोलन गर्ने बाध्यता बनाएको हो।
जस्तै अब लघुबित्तको पीडितहरू तपाईँहरूलाई होइन, अब पैसा नतिरेपछि कालो सूचीमा राख्ने भन्ने कुरा आइरहेछ, के लाग्छ तपाईँलाई?
होइन, यो कालो सूची भन्नाले पनि यिनीहरूले यतिसम्म गरे, तपाईँको पैसा तिर्दा तिर्दै पनि कुनै पनि व्यक्तिलाई धाक धम्की, डर त्रास र लगाइराखेका गरगहनादेखि लिएर हरेक चिजहरू लुटिएका छन्।
अब तपाईँको हेर्दा हेर्दै गरेको एउटा कमजोर व्यक्ति, एउटा साधारण किसानको घरबाट टिभी, मोबाइल, हातमा लगाएका सिक्री, चाँदीका खुट्टामा लगाएका पाउजू सहित यिनीहरूले लुटेर ल्याएर यिनीहरूलाई एउटा डाका जत्तिकै डाका तरिकाले लुटपाट गरेका छन्। यिनीहरूले चाहिँ त्यो चाहिँ अहिले के भन्छ, हाम्रो संस्थाको नियम होइन भन्छ। संस्थाले गरेको होइन भने कसले गरेको त? हामीले गरेको हो त। यिनीहरूले स्पष्ट कुरो गर्नु पर्यो नि त। एउटा कर्मचारीले बदमास गर्यो भनेर यिनीहरू पन्छिन पाउँदैन नि। एउटा संस्थाले राखेको कर्मचारी हो, त्यो संस्थाले जिम्मा लिनुपर्छ भन्ने हाम्रो हो। किनभने सबैको हरेक चिजबाट अब त लगाएको गरगहना, पाउजू, अब एउटा ब्रासेटहरू हरेक चिज, सिक्री सबै यिनीहरूले खोसेर ल्याइसकेका छन् र मोबाइल, टिभी घरबाट सबै यिनीहरूले उठाएका छन्। राम्रा अब एउटा गरिबमा, विपन्न वर्गमा एउटा साधारण व्यक्तिमा 10, 15, 20 हजारको टिभी भनेको उसको सबैभन्दा धेर मूल्यवान चिज भनेको ती चिजहरू यिनीहरूले उठाएर हरेक संस्थाहरूले ल्याइसकेका छन्।
अब अन्त्यमा के भन्नुहुन्छ तपाईँ सरकार?
हामी सरकारलाई के भन्छौँ भने योभन्दा अगाडिका सरकारहरूले एउटा पीडितहरूको मर्म नबुझेर आलटाल गरेर गरेको देख्दा अहिलेको नयाँ सरकारले केही न केही पीडितलाई राहत दिन्छ भन्ने कुरा आशामा छौँ। र उहाँहरूले के भन्नु भने हामी 100 दिन सरकार बन्दाखेरि हामी 100 दिन पछाडि हामी आफ्नो कार्यको मूल्याङ्कन गर्छौँ भन्ने कुराहरू गरेपछि हामीले पनि नयाँ सरकारलाई झकझकाइरहेका छौँ। जुन हाम्रा यहाँबाट आउनुभएका जति पनि सांसद हुनुहुन्छ उहाँहरूले वरतिर परतिरका घरका वास्तविक पीडित हुन् कि होइनन् भन्ने कुरो उहाँहरूलाई थाहा छ, तर थाहा हुँदा हुँदै पनि उहाँहरूले बोल्न चाहनुहुन्न। यो सरकारले न्याय दिने हो कि एउटा पीडितलाई झन् उत्पन्न बनाएर मार्ने अवस्था बनाउने हो? सरकारले एकदम बुझ्नुपर्छ, गम्भीर लिनुपर्छ। यदि तल्लो वर्गलाई यदि उठाइएन भने कुनै पनि ठाउँमा केही पनि हुनेवाला छैन।
अनि त्यसपछि सुरुमा तपाईँको 1 लाख रुपियाँ लगानी गरेँ होइन, सुरुमा 50,000 गरेँ, 50,000बाट 1 लाख गरेँ। मैले सुरुमा 1 लाख खेलाएको के 1 लाख तपाईँको सुरुबाट 1000 रुपियाँमा सुरु गरेँ। सुरुमा भर्खरै बस्ने बेला तपाईँको 2 महिना हामीले 100 रुपियाँ बचत उठाउने बेलामा हामीलाई 1000 रुपियाँ लगानी गरेँ। त्यसपछि 5,000, त्यसपछि 20,000, त्यस्तै गर्दै 50,000, त्यसपछि 1 लाख।
तपाईँहरूले लगानी गर्नुभएको
हजुर, हामीलाई लगानी गर्यो लघुवित्तले। हजुर, अनि त्यसपछि 1 लाख ल्याएकोमा हामीलाई 20,000 रुपियाँ तपाईँको सेयर भनेर लघुवित्तले काट्यो। त्यो सेयर अहिले हामीले बुझ्यौँ कि सेयर हुँदो रहेछ लघुवित्तमा भन्ने कुरो। त्यसपछि 5,000 सेवा शुल्क होइन। त्यसपछि त्यहाँ त्यो यस्तै गर्दै गर्दै तपाईँको लगभग 25,000 त्यहाँ कटाउँछ, हामीलाई ऋण दिन्छ 75,000। 75,000मा हामीले त 1 लाखै ऋण खेला रहेछौँ होइन। हामीले 25,000 त्यहाँ काटेछ, त्यो हाम्रो पैसा, त्यो भोलि हामीलाई फिर्ता ल्याउनु पर्छ। हामीले हाम्रो पैसा हामीले तिरिसकेपछि त्यो हामीलाई फिर्ता आउँछ भन्ने कुरो थाहा भएन। हामीले खेलायौँ 25,000 त्यहाँ काटे पनि 75,000 ल्याए पनि हामीले 1 लाख सम्झेर खेलायौँ। हामीले त त्यो 25,000को पनि ब्याज तिर्यौँ कि। तपाईँको महिनाको त्यतिखेर त तपाईँको 14 दिनमा किस्ता तिर्थ्यौँ। 14 दिनमा किस्ता तिर्दाखेरि तपाईँको अब 6 महिना एउटा बाख्रा पाल्दा 6 महिना लाग्छ होइन, ब्याउनको लागि 6 महिना लाग्छ। पाठो ब्यायो भने 1 वर्ष पाठा बेच्न लाग्छ के। अनि 14 दिनमा कहाँबाट ल्याउने पैसा हामीले, कहाँबाट ल्याउँला, कसरी?
कति तिर्नुहुन्थ्यो तपाईँहरूले किस्ता चाहिँ?
हामीले 1 लाख ल्यायो भने 15,000 किस्ता तिर्थ्यौँ के।
15,000 तपाईँहरूले कति वर्षसम्म तिर्नुभयो?
अब त्यो 1 लाख ऋण त हामीले 1 वर्षको लागि ल्याइन्छ। 1 वर्षमा तपाईँको अब 14 दिनमा कतैबाट आउने उपाय छैन। अब त्यहीलाई किस्ता छुट्याएर राख्न पर्यो। 75,000 रुपियाँ हातमा आछ, 15,000 छुट्याएर राख्नु पर्यो। त्यसपछि 15,000 14 दिनमा तिर्यो, फेरि अर्को 14 दिनलाई पनि त्यहीबाट किस्ता छुट्याउनु पर्यो होइन,
किस्तै तिर्नलाई ऋण लिए जस्तो
ले जस्तो भयो। अनि त्यो सकिन्छ। अनि 6 महिनासम्म तपाईँको बाख्रा बुङ्गुर भैँसी जे जे छ बेचेर तिर्यो, सकिएन। 1 वर्ष भयो, 1 वर्षसम्म अब 6 महिनासम्म त्यो तिर्यो, भएको तिर्यो। अब यो 6 महिना पछाडि त भ्याइयो छैन। त्यसपछि अब 6 महिना कसरी तिर्ने? काम गरेर ल्यायो, दुनियाँ गरेर तिर्यो, सकिएन। अझ ऋण 1 वर्षमा भ्याइएला भन्दा झन् 1.5 लाख भयो। अनि फेरि अर्को समूहमा बस्नु पऱ्यो कि नै? पऱ्यो। अर्को समूहबाट बसेर ल्याएपछि अब त्यहाँ पनि ऋण लाग्यो,
तपाईँहरूले एउटा समूहबाट ऋण तिर्नलाई अर्को समूह, अर्को समूहलाई ऋण तिर्नलाई अर्को समूह पर्यो।
ल्याइयो ल्याइयो, अर्को समूह पऱ्यो। अनि त्यता पनि ऋण भयो, अनि यता पनि ऋण भयो।
अनि दोबै ऋण भइगयो, अनि दोहोरो ऋण भएपछि त झन् गाह्रो भइगयो। त्यसपछि अर्को समूहमा बस्यो। त्यस्तै गर्दा गर्दा आधा पैसा त्यहीँ काट्ने, आधा पैसा दिने, आधा पैसा ल्याएर यता संस्था पनि चुक्ता नहुने, उता संस्था पनि चुक्ता नहुने। त्यसपछि मिटर ब्याजतिर लाग्यो। जस्तै उहाँसँग पैसा छ, ल मलाई तपाईँले 20,000 रुपियाँ अब एउटा किस्ताको लागि दिन पर्यो भन्न पर्यो होइन। एउटा किस्ताको लागि उहाँले दिनुभयो 20,000 रुपियाँ मैले मागेँ, अनि उहाँले चाहिँ 20,000को 2,000 चाहिँ ठेली काट्नुहुन्छ, ठेली भन्छ के हाम्रो गाउँघरको हिसाबमा ठेली भन्छ के। त्यसपछि उहाँले 20,000मा 2,000 रुपियाँ काटिसिध्याउनु भयो, अब दिनुभयो 18,000। 18,000 मैले ऋण ल्याएँ, उहाँले 2,000 काटेको मलाई कति लाग्यो त 20,000 लाग्यो के। अनि 20,000 उहाँलाई लाग्यो। उहाँलाई एक महिनामा 10,000 रुपियाँ ब्याज दिनुपर्छ। 20,000को 10,000 रुपियाँ 100 गडा 10ले 10,000 रुपियाँ ब्याज दिनुपर्छ, भयो 30,000। अनि 30,000 त्यो महिना तिर्न सकिएन, अब कहाँबाट ल्याउने? अब यता लघुबित्त तिर्दा तिर्दा छैन, यता पनि उहाँलाई 30,000 भइसक्यो, अनि सकिएन, त्यो महिना सकिएन, अर्को महिना फेरि 40,000 भयो। त्यसपछि त्यस्तै गर्दा गर्दै उहाँले अब 5 लाख भयो होइन, अब त लगभग 6-7 महिना त 5-6 लाख हुन्छ। त्यसपछि उहाँले भन्नुभयो ल तपाईँको जग्गा छ भने मलाई अटो पास दिनुहोस्, कि त मेरो पैसा ल्याउनुहोस् कि त अटो पास दिनुहोस् भन्नुहुन्छ। अनि मर्न मन लाग्दैन होइन, अब लाज पनि ढाक्न पऱ्यो नि त त्यहाँसम्म त। ल ठिक छ, मेरो पूर्जा छ, म तपाईँलाई अटो पास दिन्छु भने गयो मालपोतमा उहाँलाई अटो पास। जस्तै जहिलेसम्म म तपाईँलाई पैसा तिर्न सक्दिनँ तबसम्म म तपाईँलाई दिन्छु यो जग्गा भनेर
तपाईँहरूले 1 लाखको अब त्यो 14,000 ब्याज तिरेर पनि
पनि नसकेर पनि अर्को समूहबाट ल्याएर पनि अब यता तिर्यो, उताबाट ल्याएर यता तिर्यो, अब 14 दिनमा के कमाइ हुन्छ?
नसकेर पनि अनि
न त बाख्रा ब्याएर बेच्न सकिन्छ, न त भैँसी ब्याएर बेच्न सकिन्छ। 75,000 ऋण ल्याएछ तपाईँको, दुईचोटि एक महिनालाई किस्ता तपाईँको लगभग 10,000ले पनि 20,000 रुपियाँ त्यहाँ किस्ता छुट्याउनु पर्यो होइन। 25,000 त पहिल्यै काटेको छ, 20,000 किस्ता छुट्याउनु पर्यो, रह्यो कति? अब 55,000 त रह्यो, लगभग 45,000 रह्यो। 45,000मा भैँसी आउँछ? आउँदैन। 1,50,000 भैँसीलाई पर्छ। अनि केही नपरे पनि 20,000 एउटा ब्याउने बाख्रालाई पर्छ। अनि 40,000को दुईवटा बाख्रा आउँछ मानौँ होइन। 40,000 दुईवटा बाख्रा ल्याएर 6 महिनामा 14 दिनमा त्यो बाख्रा ब्याएर खसी बनाएर बेच्न त सकिँदैन होइन।
जस्तै यो व्यवसाय
28 दिनमा तपाईँको 20,000 रुपियाँ किस्ता चाहियो, फेरि त्यो समूहमा बस्यो, उताबाट ल्याएर यता तिर्यो, फेरि उता पनि 14 दिनमा किस्ता भयो, यता पनि 14 दिनमा किस्ता भयो। अनि उहाँसँग मिटर ब्याज ल्यायो, अनि उहाँलाई पूर्जा पनि दियो, घर जग्गा पनि गयो, अनि यता पनि अब ऋण भ्याइयो होला भन्ने बेलामा यता पनि 6 महिनामा डबल त्रिपल
यो त रहेछ भनेपछि जस्तै व्यवसाय बनाउँछु भनेर चाहिँ अब निकाल्ने रहेछ होइन।
हजुर निकाल्ने। अनि
अब तपाईँहरूले चाहिँ अब यो समस्या थुप्रो भयो, धेरै गाउँघरमा पनि सुनिन्छ होइन यस्तो घटना, धेरै जस्तो सोझा साझा दिदीबहिनीहरू देखिएको छ होइन।
एकदमै सोझै फसेछन् म्याडम यसमा। हजुर
अब तपाईँहरूले चाहिँ यो सरकारलाई के भन्न चाहनुहुन्छ यस विषयमा?
अहिले हामीले आन्दोलन गरेको 5 वर्ष कट्न लागिसक्यो। अहिलेसम्म हामीलाई पहिलाको सरकारले पनि सुनेको छैन। हामी तपाईँको मुगलिनबाट पैदल यात्रा गरेर बच्चा बच्ची बोकेर यस्तै बुढाबुढी तपाईँको 50 वर्षबाट माथिकै परास्त हुनुहुन्थ्यो होइन। आमाहरू अहिले भर्खर उहाँहरू भिडियो पनि मा पनि आउनुभयो। यस्तो आमाहरू मुगलिनबाट यात्रा गरेर काठमाडौँ आउनुभयो, तर सरकारले यहाँ कति लगभग 3 महिनासम्म पानीमा झरीमा बादलमा तपाईँको कुनै पनि केही नभनेर एउटा गुन्द्रुकको झोलसँग एउटा निस्तो भात खाएर गौशालामा बस्नुभयो, तपाईँको सिफल चौरमा बस्नुभयो, तल तपाईँको थापाथलीमा बस्नुभयो, तर सरकार गएन क्या सुन्न हेर्न। त्यसपछि हामी आन्दोलन चाहिँ हाम्रो जारी नै छ होइन। त्यसपछि हामी घरमा फिर्ता भयौँ, भएर पनि अहिलेसम्म पनि हामी कति सरकारसँग धाएको छौँ के। तर अहिले हामीलाई आश के छ भने अहिलेको जब कि नयाँ सरकार आयो होइन, जब जेनजी आन्दोलन उठ्यो, जेनजी आन्दोलनले सरकारलाई एकदमै परिवर्तन गर्यो। परिवर्तन गरेपछि चुनाव आयो। चुनावमा अब नयाँ सरकार हामीले साँच्चीकै घन्टीलाई भोट दिएर हामीले नयाँ सरकार ल्यायो भने हाम्रो न्याय हुन्छ भन्ने एउटा आशा बोकेर हामी देश विदेश जहाँ छौँ जो छौँ कुनै पनि आफन्तरी नहेरेर तपाईँको आफ्ना बाउ आमालाई पनि नहेरेर हामीले घन्टीमा भोट हाल्यौँ, जिताए पनि सरकारलाई दुई तिहाई सरकार पनि ल्यायौँ हामीले होइन, हाम्रै हातले भएको त हो। अहिले हामीलाई आश के छ भने जब हामी नयाँ सरकार आएपछि अनि हाम्रो गृहमन्त्रीले पनि र हाम्रो बालेन सरकारले पनि दिदीबहिनीको न्याय हामी गर्छौँ। किन भन्दा हामी माइती हो, उहाँहरू चेलीबेटी हो, चेलीबेटीलाई हामी रुन दिन्न, चेलीबेटीलाई चेलीबेटी माइतीमा आएर रुनुहुन्छ भने हामी कुनै हालतले रुन दिन्नौँ, हामी उहाँहरूको न्याय गर्छौँ भनेको कारणले आज हामी यहाँ धरना बस्न आएका छौँ।
कतिपय दिदीबहिनीहरूले त ऋण तिर्न नसकेर उठीबास लागेर विदेश पनि जानुभएको छ, धेरै जस्तो विदेशै जानुभएको छ खाडी मुलुकमा, होइन?
उठीबास, एकदमै उठीबास तपाईँको विदेशै छ, खाडी मुलुकमा गएर पनि सुख छैन। तपाईँको ल म जसरी पनि तिर्छु भने यहाँ दायाँ बायाँ गरेर जानुहुन्छ, उहाँ गएर डेली फोन गरेर तैँले पैसा पठाउँछस् कि तेरो घर जग्गा आउँदा तेरो छोराछोरीलाई पनि अनि कालो सूचीमा लिलाम गरेर तँलाई विहीन गराइदिउँ भनेपछि विदेशमा भए मान्छे बाँच्न सक्छ? कति त मरेर लास लिएछौँ हामीले नेपालमा। मेरै भाइ यही ऋणको कारणले तपाईँको सौदीमा अस्ति भर्खरै लास लिएर सतीगति गऱ्यौँ क्या हामीले। भनेपछि यतिको अन्याय भएको छ। सरकार यदि होइन, सरकारले आज दिदीबहिनीको न्याय गर्नुहुन्छ भन्ने हामीलाई आश छ। हामीलाई न्याय चाहियो। यदि हामीलाई भात चाहियो, हामी भोको छौँ भन्न आएको छैनौँ, हामी नाङ्गो छौँ हामीलाई कपडा चाहियो भन्न आएको होइनौँ। 77 जिल्लाका दिदीबहिनीहरू आज लघुवित्तको कारण, सहकारीको कारण, मिटरे ब्याजको कारण विहीन हुनुभयो के, घरबार विहीन, तपाईँको जग्गा जमिन सबै लघुवित्त लगिसक्यो, हामीसँग केही पनि छैन।
अब तपाईँहरू चाहिँ के यो संस्था नै खारेज चाहनुहुन्छ कि केही सुधार आओस्?
हामीलाई त यो लघुवित्त त हामीबाट खारेजै हुन पर्यो। जस्तै लघुवित्त भित्रेको 30 वर्ष भयो, 30 वर्षमा तपाईँको केन्द्र कोष 14 दिनमा 5 रुपियाँ, तपाईँको बिमा भनेर लगेछ, कति बाल बचत, कति बुढा बचत, के के बचत हो, के के बचत हो गरेर गरेको पैसा पनि हाम्रो हिनामिना भयो। हामी बसेका घर जग्गा पनि विहीन भयो। हामीले यहाँभन्दा अगाडि लघुवित्त नआउँदा हामीले 1 रुपियाँलाई 2 रुपियाँ बनाएर सँगाल्न सक्थ्यौँ भने अहिले हामीसँग एक पैसा छैन के, घर जग्गा छैन के, कहाँ जाने अब हामी? अब हामी सरकारसँग चेलीबेटी हुन् दिदीबहिनी भनेको कारणले हामी यहाँ आछौँ। यदि हामीलाई माइती हो भने हाम्रो न्याय गरोस्, नत्र भने हामी यो माइती मण्डलबाट उठेर जान्नौँ। आत्मदाह गर्नुपर्छ भने पनि यही माइती मण्डलमा गरिन्छ। आजबाट कहिलेसम्म गरिन्छ, उहाँहरू जहिलेसम्म यहाँ आउनुहुन्न, हाम्रो कुरा सुन्नुहुन्न, तबसम्म हामी यहाँबाट उठेर जाने छैनौँ। बरु यहीँ मर्छौँ, घर गए पनि हामी बाँच्ने उपाय छैन। श्रीमानले त्यागे।
यस विषयमा त सरकारको ध्यान आकर्षण होस् र गहिरिएर छानबिन हुनुपर्छ भन्ने हामीलाई लाग्छ। धन्यवाद।